साथी हो, श्रम स्वीकृति, प्लेन टिकट, राष्ट्रिय परिचयपत्रको लागि फर्म र पासपोर्ट बनाउनको लागि आवश्यक पर्ने जो प्री इनरोलमेन्ट फर्म हुन्छ, यसको सेवाहरू मैले दिँदै आइरहेको छु, तपाईँहरूलाई थाहा नै छ। र यसमा श्रम स्वीकृति प्लेन टिकटको काम मैले मात्र गर्छु भने फर्मको काम मेरो टिमले पनि गर्छ र मलाई समय मिलेको समय मैले पनि हेल्प गर्छु। र मैले भिडियो बनाएर जानकारी पनि गराएको छु कि तपाईँले सेवा लिँदा 1 रियालदेखि लिएर 20 रियालसम्म पे गर्न सक्नुहुन्छ। यदि कुनै समस्या छ भने जानकारी गराउनुलाई तपाईँले पे गर्न आवश्यक छैन भनेर। र यसमा पनि टिमले मेसेज पठाउँछ कि तपाईँले आफ्नो इच्छा अनुसार पठाउनुहोस् भनेर काम भइसकेपछि। र यसमा अब जो साथीहरू व्यवसाय रूपमा बस्नुभएको छ उहाँहरूको टाउको दुख्नु स्वाभाविक हो, उहाँलाई भन्नु मेरो केही पनि छैन। र मेरो साथीहरूलाई जानकारी गराउनुको लागि हिजोसम्मको डिटेल्स मलाई टिमले दिएको छ। यसमा 2723 जनाको काम भएको छ, फर्म भरिएको छ भने जसमा 1911 जनाले पे गर्नुभएको छैन, जसमा पठाउन सहज नभएको व्यक्ति, कम्पनीले पैसा नदिएको कारण पैसा कम भएको व्यक्तिहरू पर्नुभएको छ। र यसमा 37 जना महिला पनि हुनुहुन्छ, किनभने महिलाको हामीले लिँदैनौँ। र बाँकी जो 396 जनाले 5 रियालदेखि लिएर 15 रियालसम्म पे गर्नुभएको छ। 5 रियालदेखि जो कसरी पे गर्नुभयो भन्नु होला, एउटै कम्पनीमा 3 जना हुनुहुन्छ भने उहाँहरूले 15 रियालले पे गर्नुभयो भने 5 5 पर्न गयो नि त, होइन? बाँकी 214 जनाले 15देखि 20 रियालसम्म पे गर्नुभएको छ, 104 जनाले रिचार्ज पे गर्नुभएको छ, 98 जनाले 20 रियालदेखि माथि पे गर्नुभएको छ। र यो 2723मा जो काम गरिएको साथीहरूले 1911ले फ्रीमा गराइसकेपछि जो 812 जना हुनुहुन्छ, यसमा जो सेवाहरू लिनुभयो त्यसमा पनि 183 जनाले पठाएको पैसाहरू रिटर्न गएको छ, जो डिटेल्सहरू प्रोपर नभएका कारण। बाँकी यो भयो। र 55 जनाको राष्ट्रिय परिचयको लागि फर्म भरिएको छ, जसमा अब उहाँहरू नेपाल भएको कारण उहाँहरूसँग शुल्क लिएको छैन। टोटल यो रह्यो। र यसमा पनि मेरो टिमले कुनै पनि व्यक्तिलाई 1 रुपियाँ पनि ठगेको छैन र टिमले ठग्दैन पनि, त्यति सहज पनि छैन। मैले नै त्यो गलत काम गर्न हुँदैन भनिसकेपछि मेरो टिमले गर्ने चान्स नै भएन। र मेरो नाम लिएर कुनै ठाउँमा अरूले गरिरहेको छ भने त्यो अलग कुरा भयो। तर यो 9749739964 नम्बरमा म्यासेज गरेर तपाईँले काम गराउनु भएको छ भने काम तपाईँको 100% भएको छ र फ्रड भएको अहिलेसम्म छैन, म त्यसको ग्यारेन्टी दिन तयार छु। बाँकी जो धेरै साथीहरूको काम गराउनुपर्छ त्यसमा तपाईँलाई म्यासेज दिन अलि रिप्लाई ढिलाइ होला, तर तपाईँको काम भइसकेपछि सो इच्छा अनुसार तपाईँले सेवा शुल्क पठाउनुहोस् भनिसकेपछि तपाईँले पनि रिप्लाई गर्नुहोस्। तपाईँको कुनै समस्या छ भने त यस्तो समस्या छ भने रिप्लाई गर्नुहोस्। कुनै व्यक्तिलाई त्यहाँ गएर मेरो यस्तो गर्यो भन्न आवश्यक छैन, तपाईँले म्यासेज गर्यो भने त म्यासेजको रिप्लाई तपाईँले पाउनुहुन्छ। र जो साथीहरूको सहीसँग काम भएको छ तपाईँले कमेन्ट गर्नुहोस्। धेरै धेरै धन्यवाद। जय नेपाल। मेरो काम निरन्तर रहिरहन्छ। सनातनी हजुर, कुनै व्यक्ति 1 रियाल खायो भने मर्नु परोस्।